नमस्कार। कक्षा 11 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज पनि हामी कक्षा प्रारम्भ गरौँ। तपाईलाई थाहै छ, आज हाम्रो पाठ 3 संस्कृतिको नयाँ यात्रा अन्तर्गतको आज हामी दोस्रो पाठ लिएर उपस्थित भएका छौँ। हो, आज चाहिँ हामी सबै बाँकी चौथो अनुच्छेददेखि आठौँ अनुच्छेदसम्मका सबै अनुच्छेदहरू पढिसक्छौँ अनि त्यसलाई पढ्ने अभ्यासका साथसाथै शब्द र अर्थको अभ्यास पनि गर्छौँ, वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्छौँ, त्यस्तै पठन बोध क्रियाकलाप पनि गर्छौँ, पाठका मुख्य मुख्य अंश सारांशसँग सम्बन्धित भएर त्यस पाठका मर्म, आशय, भाव र भावनामा पनि केन्द्रित हुन्छौँ। ल, तपाईहरूले सम्झिनु भएकै छ, यो संस्कृतिको नयाँ यात्रा कसले, यो कस्तो निबन्ध हो रे, तपाईहरूले सम्झिनु भएको थियो है। हो, हामीले यसभन्दा अघिल्लो कक्षामा निकै चर्चा गरेका थियौँ यो निबन्धका बारेमा, निबन्ध आत्मपरक अनि वस्तुपरक हुन्छन् भन्ने विषयमा, अनि यो निबन्ध चाहिँ आत्मपरक निबन्ध रहेको कुरा पनि हामीले चर्चा गरेका थियौँ। तपाईहरूले सम्झिनु भएकै छ। अब त्यस्तै यो निबन्धका निबन्धकार सुधा त्रिपाठी हुन् अनि उनको सशक्तताबाट यो निबन्ध निर्माण भएको छ र उनले यो सांस्कृतिक परिवेशका कुराहरूलाई सांस्कृतिक स्वीकृतिका कुरा मात्रै नभएर, सङ्गतिका कुरा मात्रै नभएर विसङ्गति र विकृतिका कुराहरूलाई पनि निबन्धकारले मिहिन ढङ्गले केलाउने र त्यसको थाहै नपाइकन त्यस किसिमको चेतना हामी पाठकमा पुर्याउने किसिमको जुन शैली छ त्यससँग हामी परिचित नै छौँ, होइन त? त यो निबन्धमा एउटा संस्कृति मानिसको जीवनसँग गाँसिएको हुँदो रहेछ, जीवन पद्धतिसँग गाँसिएर रहेको हुँदो रहेछ अनि बाल्यकालमा रहेका सांस्कृतिक कुराहरू जीवन पर्यन्त त्यो अमिट छाप बनेर रहेको हुँदो रहेछ। त्यसैले बाल्यकालमा हामीप्रति अथवा हामीलाई असल, सहज, स्वाभाविक र हामीलाई मार्गदर्शन गर्ने खालका कुराहरू पढ्नुपर्ने रहेछ, त्यस्तो किसिमको सङ्गत बनाउनु पर्ने रहेछ, त्यसको संस्कृतिमा घुलमिल गर्नुपर्ने रहेछ अनि संस्कृतिले पनि हामीलाई त्यस्ता अवसरहरू दिएका हुन्छन्, ती अवसरको चाहिँ सदुपयोग गर्नुपर्ने रहेछ भन्ने किसिमको कुरालाई पनि हामीले सिक्यौँ। त अब त्यसै गरी बाँकी चौथो अनुच्छेददेखि हामी अहिले पठन अभ्यासका क्रियाकलापहरू गर्दैछौँ। हो, पढ्न, सरसँग पढ्न सिक्नु पनि एउटा महत्त्वपूर्ण कुरा हो। त तपाईँहरू पनि तयार हुनुहुन्छ होइन त? पुस्तक खोल्नुभयो। ल, अब तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् अनि यहाँ कुनै कुरा जिज्ञासा लाग्यो, कुनै कुरा बुझिएन, कुनै शब्दको अर्थ आएन भने त्यसलाई पढ्दा पढ्दै रेखाङ्कन पनि गर्नुहोस् अथवा तपाईँहरूको अभ्यास पुस्तिकामा त्यसलाई टिपोट पनि गर्नुहोस् र अनि हामी कक्षामा छलफल गर्ने नै छौँ, होइन त? हो, हामी सँगसँगै छलफल गर्ने, सँगसँगै कुराहरू सिक्ने, पढ्ने, लेख्ने, त्यहाँभित्र भएका मर्म, आशय, भावनाका कुराहरू सिक्ने अनि ती सिकेर राम्रा कुराहरूलाई चाहिँ जीवनमा उपयोग पनि गर्ने, होइन त? जीवनमा परिवर्तन पनि त्यसरी आउँछ। ल ल हेरौँ, अब हामी पढौँ है त। म महिला र मेरो एउटा छुट्टै वर्ग, मसँग एकाकार हुने वर्ग महिला। अब मैले महिलाका बारेमा कुरा पनि बिस्तारै बोध गर्न थालेँ। महिला भएकै कारण म किन उत्पीडित भएँ, यो मेरो मनमा सधैँ उब्जने प्रश्न थियो। मेरा लागि किन छाउ पडी? मेरो प्राकृतिक जीवनमा आउने मेरो शारीरिक परिवर्तन, मैले भोग्ने रजस्वलाको समय, मेरो लागि विशेष सुरक्षा, म महिला, म कमजोर जस्ता कुरा किन? किन मान्छे मान्छेमा यो भेद? किन समाजमा हामी पुरुष र महिलाको सामाजिक भूमिका भिन्न? किन मैले रात दिन काम गर्दा पनि मेरो श्रमको मूल्य भएन? खोइ मेरो पहिचान? म किन बोल्न सक्दिनँ? म यी प्रश्नमा घोरिन थालेँ। मलाई लाग्यो प्रश्न गर्नु आलोचनात्मक हुनु हो र प्रश्नले मानिसलाई विवेकी बनाउँछ, तार्किक बनाउँछ र बुद्धि दिन्छ। प्रश्न नगरेको भए ग्यालिलियो ग्यालिलियो हुने थिएनन्, गार्गी र मैत्रेयी गार्गी र मैत्रेयी हुने थिएनन्। अलिकति विद्रोह त चाहिन्छ नै समतामूलक समाज बनाउन। मैले मङ्गलादेवी सिंह, साहना प्रधान सम्झेँ। मैले राजराजेश्वरी, योगमाया र विद्रोही धेरै महिला सम्झेँ। यो समानताको यात्रामा मैले धेरै पुरुषलाई सम्झेँ जो महिलासँगै मिलेर न्यायपूर्ण साझा संस्कृतिको निर्माण गर्न चाहन्थे, यस महान स्वतन्त्रताको यात्रालाई पूर्णता दिन चाहन्थे। मैले यस यात्रामा सामेल भएर आवाज दिएँ। देशमा लोकतन्त्र आयो, देशमा गणतन्त्र आयो, संविधानले सांस्कृतिक पहिचान स्थापित गर्यो, समानताको विषय ल्यायो, तैपनि हामीले न्याय खोज्नु छ, संविधानको कार्यान्वयन खोज्नु छ र सुन्दर संस्कृतिको निर्माण गर्नु छ। हामीले प्राप्त गर्ने न्याय पनि यही हो। नयाँ नेपालको सांस्कृतिक दिशा र गति पनि त यही हो। ल हेर्नुहोस् त, यो अनुच्छेदमा कति सारगर्भित, कति महत्त्वपूर्ण, कति गहिराईका कुराहरू चाहिँ यहाँ उठेका छन्, होइन त? हो, निबन्धकार नारीवादी निबन्धकार पनि हुन्, त्यसैले नारीका पक्षका कुराहरू, नारीले भोगेका पीडाका कुराहरू पनि यहाँ उठाइएको छ। ल तपाईँहरूको हो, ल तपाईँहरूको जिज्ञासा के छ ल भन्नुहोस् त। यी शब्द को कुरा छलफल गर्नु पर्यो भन्नुभयो नि त। ल हेर्नुहोस् त, उत्पीडित, आलोचनात्मक, विद्रोह, विवेकी, समतामूलक जस्ता शब्द भन्नुभयो होइन। उत्पीडित, उत्पीडित भनेको के ल भन्नुहोस् त? हामी धेरै प्रयोग गरिरहेछौँ नि यो। उत्पीडित भनेको दुःख दिएको, उत्पीडनमा पारिएको, सताइएको जस्ता कुरालाई उत्पीडित शब्दले त्यो अर्थ प्रवाह गर्छ। हो, उत्पीडित शब्दको अर्थ अब त सम्झिनुहुन्छ। हो, उत्पीडनमा परेको अथवा उत्पीडनमा पारिएको, दुःख दिइएको, सताइएको, अब यहाँ कसैबाट भन्ने अर्थ बुझिन्छ, त्यो चाहिँ उत्पीडितको अर्थ हो। हो, आलोचनात्मक, आलोचनात्मक भनेको के? आलोचनाले भरिएको, आलोचना भएको, आलोचनायुक्त अथवा गुण र दोष सँगसँगै केलाइएको लाई चाहिँ के भनिन्छ? आलोचनात्मक भनिन्छ। अब त्यस्तै विद्रोह, विद्रोह भनेको के? विद्रोह भनेको विरोध हो, एक किसिमको विरोध हो। विद्रोह भनेको एक किसिमको कडा शत्रुता हो। विद्रोह भनेको त्यसप्रतिको भावना, एक किसिमको मनमा उब्जने क्रान्तियुक्त भावना, त्यसलाई हामी के भन्छौँ? विद्रोह भन्ने गर्छौँ। त्यस्तै विवेकी हो, विवेकी भनेको ठिक र बेठिक छुट्याउन सक्ने व्यक्ति अथवा विवेकवान वा विवेकशील, जसलाई के भनिन्छ? विवेकी भनिन्छ, होइन त? त्यस्तै समतामूलक, समान बनाउने किसिमको, बराबरीको अवस्थामा पुर्याउने किसिमकोलाई के भनिन्छ? समतामूलक भनिन्छ। ल, यी शब्दको अर्थ तपाईहरूलाई जिज्ञासा लागेको थियो, यो के अर्थ हुन सक्छ? हो, कतिपय शब्दको अर्थ आए आए जस्तो लाग्छ, तर भन्ने बेलामा अप्ठ्यारो पनि हुन्छ। अब त्यस्तै गरी अरू अरू केही जिज्ञासा हो? ल ठिक छ, तपाईहरूले मैले भनेको सोधिएको कुरा सुनिरहेको छु। किन मैले दिनरात काम गर्दा पनि श्रमको मूल्य भएन भन्ने त्यहाँ एउटा वाक्यांश छ। त्यसो भन्नुको अर्थ के होला, त्यसमा के कुरा लुकेको छ, त्यसको आशय के हो भन्ने कुरा आयो होइन त? हो, अब जस्तो काम गर्दा, घर घरायसी काम गर्दा जस्तो पुरुषको तुलनामा अधिकांश ठाउँमा महिलाहरूले गरिरहेका हुन्छन्। भात भान्साका कुराहरू अनि खुवाउने पियाउने कुराहरू, सरसफाइका कुराहरूमा सबैभन्दा बढी सक्रियता महिलाको रहेको छ। तर त्यसलाई आय आर्जनको हिसाबमा त्यसलाई गणना गरिँदैन, अर्थोपार्जनका हिसाबमा त्यसलाई समावेश गरिँदैन। त्यहाँ काम श्रम भएको छ, परिश्रम भएको छ, तर त्यो चाहिँ महिलाको काम त हो नि, महिलाले गर्ने काम त हो नि भनेर त्यसरी नभएको हो कि भन्ने एउटा प्रश्न उब्जिएको छ। निबन्धकारले यसतर्फ हामीलाई सोच्नका लागि, घचघच्याउनका लागि, यसतर्फ घोत्निनका लागि, यसतर्फ घोरिनका लागि हामीलाई चाहिँ यो कुरा राखिएको पाइन्छ। अथवा किन मैले दिनरात काम गर्दा पनि मेरो चाहिँ श्रमको मूल्य भएन भन्ने किसिमको प्रश्न यहाँ उठेको प्रसङ्ग उठाउनु तपाईँहरूले राम्रो गर्नुभयो। त्यस्तै अर्को हो, पीडा भोग्नेले पीडाका बारेमा प्रश्न उठाउनुपर्छ। त्यो पीडा नभोग्ने मान्छेले उठाइएको प्रश्न त्यो चाहिँ वास्तविक हुँदैन। त्यो पीडा भोग्ने मान्छेले नै त्यसको पीडाको बारेमा प्रश्न उठाउँदै गइयो भने त्यसले समाधान पनि खोज्दै जान्छ, समाधान पनि पहिल्याउँदै जान्छ र समाधानको पनि पहिचान हुन्छ र पीडाहरू चाहिँ कम हुँदै जान्छन्, त्यस्ता समस्याहरू चाहिँ कम हुँदै जान्छन्। जुन किसिमको समस्या जसले भोगेको छ त्यो समस्या भोग्ने मान्छेले समस्या उठाइदिएन भने कहाँ कसलाई के समस्या परेको छ त्यसलाई कुल्चँदै हिँड्ने स्वभाव समाजको रहन्छ। त्यसैले पीडा भोग्नेले पीडाका बारेमा प्रश्न उठाउनुपर्छ भनिएको हो, होइन त? अर्को जिज्ञासा ठिक छ, प्राकृतिक र सांस्कृतिक समन्वयको कुरा यहाँले उठाउनु भएको छ, होइन? यो प्राकृतिक र सांस्कृतिक समन्वय, अब जस्तो मानिसको शरीरमा आउने परिवर्तन र सांस्कृतिक कुराहरूलाई चाहिँ एउटा बाधा अवरोधको रूपमा चाहिँ त्यसलाई चाहिँ राख्नु हुँदैन। जस्तो महिलाहरूमा चाहिँ रजस्वला हुने जस्ता कुराहरू, अनि त्यसलाई चाहिँ त्यो पक्षलाई लिएर छाउपडी जस्ता कुरा, कमजोर जस्ता कुरा, नारीलाई अबलाका रूपमा लिने, कमजोर प्रकृतिका रूपमा लिने, त्यो किसिमको कुरा रहनु हुँदैन भन्ने किसिमको कुरा हो। अब त्यस्तै गरी गार्गी मैत्रेयीको नाम के सम्बन्धमा आएको छ हो। अब हामी धेरै कुराहरू के गर्छौँ भने विभिन्न किसिमका समाचारका माध्यमहरूबाट नयाँ नयाँ कुरा चाहिँ सुनिँदै आएको हुन्छ, तर पुराना इतिहासका गर्वका कुराहरू चाहिँ त्यति थाहा हुँदैनन्। गार्गी र मैत्रेयी पनि त्यस्तो नाम हो, त्यस्ती महिलाहरू हुन् जो विद्वान विदुषी महिलाहरूको नाम हो। वैदिक कालमा शास्त्रार्थ गरेर जित्न नसकेका, शास्त्रार्थमा अब्बल रहेका अनि वैदिक अभ्यास, सनातन धर्मको अभ्यास अनि हाम्रो संस्कृति र जीवन चरित्रका कुराहरूको असाध्यै राम्रो अभ्यास गर्ने महिलाहरूको नाम हो गार्गी र मैत्रेयी हो। त्यस्तै मङ्गलादेवी, साहना प्रधान, राजराजेश्वरी, योगमायाको नाम कुन सन्दर्भमा आएको हो भन्नुभयो होइन त? हो, त्यहाँ माथि तपाईँहरूले थाहा पाउनुभयो नि, अलिकति विद्रोह त चाहिन्छ नै। के का लागि? समतामूलक समाज बनाउनका लागि। अब मङ्गलादेवी सिंह, साहना प्रधान जस्ता व्यक्तिहरू यस्ता व्यक्ति हुन् जुन एउटा राजनीतिक माध्यमबाट, राजनीति मूल प्रवाहबाटै समाजमा हेपिएका, पिछडिएका, समाजबाट बहिष्कृत रूपमा रहेका, कमजोर पक्षमा रहेका, आर्थिक उन्नति प्रगति गर्न नसकेका, सामाजिक उन्नति प्रगति गर्न नसकेका त्यस्ता मान्छेहरूको प्रतिनिधित्व गर्दै त्यस्ता मान्छेहरूलाई पनि एउटा मूल प्रवाहमा, राजनीतिक मूल प्रवाहमा ल्याउनुपर्छ अनि सामाजिक मूल प्रवाहमा ल्याउनुपर्छ, आर्थिक मूल प्रवाहमा ल्याउनुपर्छ। त्यसका लागि कानुनी व्यवस्था हुनुपर्छ। कानुनमै त्यसको व्यवस्था भयो भने, संविधान, ऐन, नियम कानुनमा त्यसको व्यवस्था भयो भने त्यो कुरा हुन्छ भनेर आवाज उठाउने सशक्त महिला प्रतिनिधिका नाम चाहिँ मङ्गलादेवी, साहना प्रधान जस्ता नाम यहाँ निबन्धकारले उठाएकी छन्। त्यस्तै गरी राजराजेश्वरी को अर्को प्रसङ्ग छ। जस्तो राणा के अरे हाम्रो दरबारिया शासनमा राजाहरूको कुल परम्परामा पनि विभिन्न किसिमका अन्तर्विरोध गर्दै एउटा आफूलाई स्थापित गर्न सक्ने महिलाको नामको रूपमा राजराजेश्वरीको नाम रहेको छ। अब त्यस्तै गरी अर्को योगमाया सांस्कृतिक विद्रोह, समाजमा कुनै एउटा वर्ग, समुदाय, जातिप्रति चाहिँ एउटा कुनै संस्कृति चाहिँ अवरोध रूपमा रहन्छ, त्यसलाई हटाउनुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भने त्यसका लागि चुपचाप बस्नु हुँदैन र विद्रोह गर्नु परे पनि पछि पर्नु हुँदैन भन्ने किसिमको एउटा विद्रोहका माध्यमबाट एउटा नव संस्कृतिको स्थापनाका लागि प्रतिबद्ध महिलाको नाम योगमाया हो। यस्ता सन्दर्भहरू यी नामहरूबाटै यी सूत्रात्मक भनाइ छन् यहाँ, यी नामहरूबाटै हामीले धेरै कुराहरू चाहिँ बुझ्न सक्छौँ। हो, यी सन्दर्भमा आएको छ। राम्रो प्रश्न उठाउनु भयो। अब अहिले हामीले पढेको अनुच्छेदको मुख्य आशय पनि के हो भने महिला र पुरुषमा वर्गीय विभेद देखा परेको कुरा सही र तथ्य हो। अब महिलामा आउने प्राकृतिक परिवर्तनलाई स्वाभाविक रूपमा लिनुपर्नेमा स्वाभाविक रूपमा नलिएर त्यसलाई कमजोरीको रूपमा, त्यसलाई चाहिँ छुट्टै एउटा परिस्थितिको रूपमा लिनु र त्यसबाट छुट्टै परिस्थिति, छुट्टै झन् अरू समस्याहरू खडा हुने खालका चाहिँ चालचलनहरू चलाउनु, जस्तो छाउपडी प्रथा जस्ता कुराहरू ल्याउनु भनेको चाहिँ के हो त, त्यसलाई स्वाभाविक रूपमा लिन नसक्नु भनिएको कुरा पनि यहाँ उठेको छ। त्यस्तै गरी पीडितको आवाज पीडितले नै उठाउनु पर्ने, प्रश्न उठाउने कुरालाई नकारात्मक ढङ्गले लिन नहुने, प्रश्न उठाउनु एउटा स्वाभाविक क्रिया रहेको, प्रश्न उठाउँदाखेरि प्रश्नले धेरै कुराहरू चाहिँ जन्माउँछ। त्यसैले जस्तो ग्यालिलियो ग्यालिले प्रश्न यो किन भयो, कसरी भयो, कहाँबाट भयो भन्ने जस्ता कुराहरूको उनले खोजी नगरेका भए ग्यालिलियो ग्यालिली चाहिँ यो पृथ्वीको बारेमा, सूर्य र पृथ्वीको सम्बन्धका बारेमा त्यति व्याख्या गर्न सक्ने थिएनन् होला, वैज्ञानिक हुन सक्ने थिएनन् होला। त्यस्तै गरी अब विभिन्न व्यक्तित्वहरूले प्रश्न उठाउँदै त्यसबाट आफूलाई परिमार्जित र परिष्कृत गर्दै परिपक्व बनाउँदै जाने एउटा अनुभव प्रश्नबाटै जन्मिन्छ, जिज्ञासाबाटै जन्मिन्छ, त्यसको समाधानबाटै मान्छे परिपक्व हुँदै जान्छ भन्ने किसिमको प्रसङ्ग यहाँ उठेको कुरा पनि तपाईँले बुझ्नुभयो। त्यस्तै गरी प्रश्न उठाउनु अस्वाभाविक कुरा होइन, प्रश्न उठाउनुपर्छ भन्ने कुरा हो। अब हामी ल यो कुरा त हामीले बुझ्यौँ, अब हाम्रो बाँकी अनुच्छेदहरू वाचन गर्ने क्रममा छौँ हामी। ल तपाईँहरू पढ्दै हुनुहुन्छ है, कस्तो मिठास ढङ्गले पढ्दै हुनुहुन्छ तपाईँहरू। म पनि सँगसँगै पढ्छु, तपाईँहरू पनि पढ्नुहोस्। र यसलाई यहाँ हेर्नुहोस् त, यहाँ चिन्ह प्रयोगहरू छन्, गति यति लय मिलाउँदै यसलाई चाहिँ हामी पढ्दै जाउँ। म बारम्बार सम्झन्छु, घोरिन्छु र चिन्तित पनि हुन्छु। भावुकता मेरो दिमागमा सधैँ किन यसरी खेल्छ र खेलिरहन्छ? समाजमा किन यस्तो संस्कृति बन्यो र बनाइयो? मान्छेको भेद किन जन्मियो? रङको भेद, वर्णको भेद, जातिको भेद, लिङ्गको भेद, यी भेदबाट मुक्त समाज कसरी बन्ने र बनाउने? सभ्य र विकसित भनिएका कतिपय देशमा पनि आजसम्म एक जातिले रङको आधारमा अर्को जातिमाथि दमन गरेको समाचार सुनिएकै छ। हामी पनि कहाँ मुक्त छौँ र? किन यस्तो भएको होला? समाजमा श्रम विभाजनले मान्छेलाई भिन्न भिन्न काम गर्ने बनायो। हामीले त्यही आधारमा जात बनायौँ, त्यसकै आधारमा विभेदको परम्परा सुरु भयो। कोही दलित भयो, कोही ब्राह्मण, कोही जनजाति। हाम्रा आफ्ना संस्कार छन्, हाम्रा आफ्ना परम्परा छन्, हाम्रा आफ्ना खानपान छन्, हाम्रा आफ्ना वेशभूषा छन्। हाम्रो रङ भिन्न छ, कोही काला होला, कोही गोरो, हाम्रो अनुहार भिन्न होला, कसैको नाकको उचाइ फरक होला, कसैको आँखाको आकार र स्वरूप भिन्न होला। म फेरि घोरिन्छु, अतालिन्छु र सोध्छु, यही आधारमा मानिसमा भेद किन? मनुष्यको मनुष्यत्व र मानवको मानवता नै सबैभन्दा ठुलो कुरा हो। धर्म पनि यही हो, कर्तव्य पनि यही हो। समाजले सामाजिक सांस्कृतिक विषयलाई भेदको विषय बनायो। हामी छुट्टियौँ, हामी टुक्रियौँ, हामी भिन्न भयौँ र हामी मनुष्यले नै यी भेद जन्मायौँ। यो भिन्नता मान्छेले जन्माएको भिन्नता हो, नत्र मानिस एकै हो। हामी सबै प्रकृतिका साझा सन्तान हौँ, साझा वरदान हौँ। त तपाईँहरूले पढ्नुभयो यो अनुच्छेद। अझ जति पछाडिका अनुच्छेदहरू भए त्यति गहिरा कुराहरू हामीले पाउँदै गएका छौँ, होइन त? हो, तपाईहरुलाई केही जिज्ञासा, शब्दार्थ सम्बन्धी केही जिज्ञासा छन्? हो, यी शब्दहरूको कुरा भन्नु भएन। दमन, मनुष्यत्व, भेद र वरदान। ल, दमन भनेको के रे? दमन भनेको थिचोमिचो गर्ने, दबाब दिने काम त हो नि। अब त्यस्तै गरी अर्को शब्द मनुष्यत्व हो। मनुष्यत्व भनेको मानिसमा हुने सिप, गुण, क्षमता आदिलाई चाहिँ, अथवा मानिसमा हुने विवेक, धर्म, न्याय जस्ता कुराहरू चाहिँ मनुष्यत्वको कुरा हो। त्यस्तै गरी मानवता। अब मानवताको कुरा आएको छ। मानवता भनेको के हो? मानवता पनि त्यही हो, मनुष्यत्व, मानवमा भएको गुण, मानवमा हुने गुण, मान्छेमा हुने गुण। अब त्यस्तै हेर्नुहोस् त, भेद। भेद भनेको भिन्नता, एक वस्तु र अर्को वस्तुमा रहेको अन्तर, फरकपन, त्यो नै त भेद त हो नि। भेद भनेको विभेद, विभिन्नता, होइन त? अब ल त्यस्तै हेर्नुहोस् त, अब वरदानको कुरा आयो। वरदान भनेको इच्छाइएको कुरा सिद्धिका निम्ति दिने आशीर्वाद, वरदान, होइन त? ल त्यस्तै अन्य केही जिज्ञासा हो? तपाईहरुले यो रङ र वर्णभेदका कुराको बारेमा अलि बताइदिन पाए हुन्थ्यो, अलि बुझिएन भन्नुभयो, होइन त? हो, मानिसलाई कुनै काला जाति या गोरा जातिको भनेर गरिने भेदभाव पनि सभ्य र विकसित भनिने मुलुकहरूमा पनि विद्यमान छ। त्यो रङको कुरा भयो। मानिस जन्मदा प्राकृतिक रूपमा कुनै कालो होला, कुनै गोरो होला, कुनै होचो होला, कुनै औलो होला, त्यसका आधारमा गरिने जुन एउटा विभेद हो त्यो अप्राकृतिक छ र त्यो अमानवीय छ र त्यो न्यायपूर्ण छैन भन्ने किसिमको कुरा। वर्णभेदको कुरा पनि त्यो रङ र वर्णभेद, जस्तो अफ्रिकातिरैको कुरा, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले लामो सङ्घर्ष गर्नु पर्यो, के का विरुद्ध? रङ्गभेदी नीतिका विरुद्ध, काला जाति र गोरा जातिका विरुद्ध हो। त्यस कुरालाई चाहिँ यहाँ सङ्केत गर्न खोजिएको हो। यसरी रङ र वर्णका आधारमा मान्छेलाई भेदभाव गर्नु हुँदैन, त्यो अन्यायपूर्ण विभेद हो भन्ने किसिमको कुरा हो। तपाईहरुले राम्रो प्रश्न उठाउनु भएको छ। हो, यस्तो जिज्ञासाले नै हामीलाई धेरै कुरा सिक्नका लागि मद्दत गर्छ। अब त्यसो भए अर्को नयाँ अनुच्छेद पढौँ है त। ल, हामी छैठौँ अनुच्छेदमा पुगिसकेका छौँ। अब हामी करिब अन्तिम अन्तिमतिर पुग्न लागेका छौँ। संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो र हाम्रो अनुभूति हो। संस्कृति हाम्रो बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। हाम्रो संस्कृति बाँच्नुपर्छ, हाम्रो संस्कृति बाँच्नुपर्छ। त्यसैले हाम्रा सांस्कृतिक मूल्यहरू बाँच्नुपर्छ। दसैँ हाम्रो संस्कृति हो, तिहार हाम्रो संस्कृति हो। तीज, बुद्ध पूर्णिमा, छठ, उधौली, उभौली, लोसार, गौरा, माघी, सिरुवा, क्रिसमस, ईद सबै हाम्रा संस्कृति हुन्। सभ्यताको यस यात्रामा म बारम्बार सोध्छु र सोध्छु, यस्ता सुन्दर अवसरलाई हामीले सदुपयोग गर्नै पर्छ। संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। ती कुरा हट्नुपर्छ र संविधानले यसको सुनिश्चितता पनि गरेको छ। ल, अब यो अनुच्छेद हामीले पढ्यौँ। अब यसका सम्बन्धमा हामी यही अनुच्छेदलाई एकचोटि फेरि दोहोऱ्याएर पढ्छौँ र यससँग केही प्रश्नहरू पनि राखिएका छन्, ती प्रश्नको समाधान पनि खोज्छौँ है त। प्रश्नको समाधान गर्न सकिने हिसाबले हामी यसको अब यसलाई फेरि पढ्छौँ। एकचोटि हेर्नुहोस् त, कस्तो महत्त्वपूर्ण कुराहरू छन् यहाँ। संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो र हाम्रो अनुभूति हो। संस्कृति हाम्रो बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। हाम्रो संस्कृति बाँच्नुपर्छ, त्यसैले हाम्रा सांस्कृतिक मूल्यहरू बाँच्नुपर्छ। दसैँ हाम्रो संस्कृति हो, तिहार हाम्रो संस्कृति हो। तीज, बुद्ध पूर्णिमा, छठ, उधौली, उभौली, लोसार, गौरा, माघी, सिरुवा, क्रिसमस, ईद सबै हाम्रा संस्कृति हुन्। सभ्यताको यस यात्रामा म बारम्बार सोध्छु, यस्ता सुन्दर अवसरलाई हामीले सदुपयोग गर्नै पर्छ। संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। ती कुरा हट्नुपर्छ र संविधानले यसको सुनिश्चितता पनि गरेको छ। ल, अब म केही प्रश्नहरू राख्छु है त। अब यहाँ केही प्रश्नहरू छन्। संस्कृति भनेको के हो? ल हेर्नुहोस् त, यहाँ अब यसको जवाब यहाँ छ। संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो, हाम्रो अनुभूति हो। संस्कृति हाम्रो बोल्ने, विचार गर्ने, बाँच्ने तरिका पनि हो। संस्कृति बाँच्नुपर्छ। यी भित्र यो प्रश्नको जवाब छ। अब यसलाई यति यहाँ जस्ताको तस्तै यति लामो लेख्ने त होइन, एउटा वाक्यभित्र ल्याउनु पर्यो भने अब यसलाई कसरी लेख्ने होला? अब त्यो विचार त्यो बनाउनुहोस् त। त्यस्तै अर्को हेर्नुहोस् त, हाम्रा संस्कृति कुन कुन हुन्? यहाँ धेरै संस्कृतिका नामहरू छन्। अब यसलाई पनि एउटा वाक्यभित्र जवाब चाहिँ समेट्नुपर्छ। त्यस्तै अर्को हेर्नुहोस् त, विकृति भनेका के के हुन्? यहाँ विकृतिको कुरा पनि आएको छ होइन। यी यहाँ देख्नुभयो, यी लिङ्ग, वर्ण, लिङ्ग, वर्ग, रङ, भूगोल, जाति आदिका आधारमा गरिने भेदभाव, संविधानले कुन कुरालाई सुनिश्चित गरेको छ, अनि यस अनुच्छेदको मुख्य आशय के हो? ल, यी पाँचवटा प्रश्नको जवाब खोजौँ त। खोज्नुभयो तपाईँहरूले? यहाँ हेर्नुभयो, मैले देखाइदिएँ पनि, यहीँ छ, यी सबैको जवाब यहीँ छ। अब यसलाई कसरी एउटा वाक्यभित्र सही किसिमले लेख्न सकिन्छ त्यसको अभ्यास गरौँ है त। संस्कृति भनेको के हो? ल, हामीले भर्खरै खोजेका पनि थियौँ। संस्कृति व्यक्तिको पहिचानका साथै बोल्ने, विचार गर्ने र बाँच्ने तरिका हो। त्यहाँ हामीले ती धेरै वाक्यहरूको कुरालाई एकै ठाउँमा यसरी समेट्यौँ होइन त। ल, अर्को हेर्नुहोस् त, हाम्रा संस्कृति कुन कुन हुन्? ल, त्यहाँ चाहिँ दुई तीन वाक्यमा छ। अब तीज, बुद्ध पूर्णिमा, छठ, उँधौली, उभौली, लोसार, गौरा, माघी, सिरुवा, क्रिसमस, अब त्यस्तै तिहार, दसैँ पनि थप्नुभयो भने अझ राम्रो, जस्ता हाम्रा संस्कृति हुन्। त्यस्तै विकृति भनेका चाहिँ के के हुन्? त्यहाँ विकृति के के देखाइएको थियो? लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेदभाव चाहिँ हाम्रा सांस्कृतिक विकृति हुन्, सांस्कृतिक विभेद हुन्। अब त्यसलाई संस्कृतिका विकृति हुन्, संस्कृतिभित्रका ती विकृति हुन्। अब त्यस्तै अर्को, संविधानले कुन कुरालाई सुनिश्चित गरेको छ? हो, संविधानले यही कुरा, अब यी लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेदभावलाई हटाउनुपर्छ भनेर चाहिँ त्यहाँ संविधानमा उल्लेख गरिएको छ हैन। त्यो कुराको चाहिँ सुनिश्चित गरिएको छ। अब त्यस्तै यो अनुच्छेदको, यस अनुच्छेदको मुख्य आशय के हो? ल हेर्नुहोस्, यति धेरै कुराहरू पढ्यौँ। अब आशय चाहिँ हामीले लेख्नुपर्नेछ। आशय के हो त? संस्कृतिलाई अवसरका रूपमा लिनुपर्ने कुरा छ। संस्कृति बाँचे मात्र हाम्रो पहिचान बाँच्ने हुँदा संस्कृतिलाई जोगाउनुपर्छ भन्ने चाहिँ यसको मुख्य आशय हो। बुझ्नुभयो त? ल, त्यसो भए अब अर्को एउटा अनुच्छेद पढौँ, जुन अनुच्छेद सानो छ। ल हेर्नुहोस्, यो सातौँ अनुच्छेद हो। म बाँचेको पृथ्वी साझा छ, हाम्रा भावना साझा छन् र मन साझा छ। सभ्यताको यात्रामा कोहीलाई दमक बनाइयो, कोही दमित जस्ता भइयो बनाइयो, कोही मूलमा र कोही बहिष्कारमा परे जस्ता पनि भइयो। यस्तो संस्कृति संस्कृति नभएर विकृति हो। हामी न्यायपूर्ण समाजको निर्माणको यात्रामा छौँ र यस यात्राको निरन्तरतामा पनि छौँ। ल, केही जिज्ञासा? ठिक छ। दमक र दमितको कुरा ल्याउनु भयो होइन, मूल र बहिष्कारको कुरा गर्नु। दमक र दमित, दमक भनेको दबाउने व्यक्ति र दमित भनेको जसको दबावमा थिचोमिचोमा पर्छ त्यसलाई चाहिँ दमित भनिन्छ। अब दमक र दमितको कुरा बुझ्नुभयो। अब यहाँ अब ठुला जातिले साना जातिलाई, उच्च वर्गका मानिसले निम्न वर्गका मानिसलाई, धनीले गरिबलाई, पढेकाले नपढेकालाई, पुरुषले महिलालाई, आदि यसरी जुन किसिमको दमन एक वर्गले अर्को वर्गलाई गर्छ त्यो दमक र दमितभित्र पर्छ। त्यसैले त्यसरी साझा संस्कार संस्कृति राष्ट्रको उत्थान हुन सक्दैन भन्ने किसिमको कुरा हो। अब मूल र बहिष्कार, अब कोही चाहिँ पछाडि परेका, बहिष्करणमा परेका, दलित भनिएका, पिछडिएका, हेपिएका, थिचिएका मान्छेहरू एकातिर, अर्कोतिर चाहिँ हामी मूल प्रवाहका मूल मान्छे आदि जस्तो कुराहरू लिएर यसो गर्नु ठिक होइन। यो मूल र बहिष्कारको कुरा पनि एउटा विभेदको प्रक्रिया हो। अब हामी अन्तिम अनुच्छेद पढ्दैछौँ है त। जस्तै हेर्नुहोस् त, अब बाल्यकालमा दसैँ मनाउन मामा घर गएको स्मृतिमा अटाएको मन पङ्ख फुक्का छ। आज वीरगञ्जको यात्रामा देखेका धानखेत र चौधरी काकाको घरको माघीको माछा र परिकार आज पनि मेरो स्मृतिमा ताजै छ। सिराकी यादव साथीको घरका छठ पर्वको अतिथि बनेको अनुभूति पनि जिउँदो छ। उदयपुरकी राई बहिनीको परिवार र तिनको संस्कृतिले पनि म लोभिएकै हुँ। रोल्पाका मगर साथीको घरमा पनि पुगेकी हुँ र त्यहाँको संस्कृतिको परिचय पनि पाएकै हुँ। धेरै समयपछि बर्दियामा मनाइएको माघीले पनि मलाई तानेकै छ। हामी के हिमाल, के तराई, के पहाड, एउटै साझा संस्कृति निर्माणको समयमा छौँ र भिन्नता र भेदबाट मुक्त समाजको निर्मितमा छौँ। मेरो 6 दशक लामो यस यात्रामा परिवर्तन देखेकी छु र रमाएकी पनि छु। यति भएर पनि म अझै सन्तुष्ट छैन। नयाँ समाज र नयाँ संसारको खोज मेरो जीवन यात्रा हो। यो यस्तो यात्रा हो जसले सांस्कृतिक सत्यलाई स्वीकार गरोस् र सांस्कृतिक न्यायलाई स्थापना गरोस्, वसुधैव कुटुम्बकमको संस्कृतिलाई स्थापित गरोस्। एउटा उज्यालो बाटोको यो यात्रा निरन्तर र अविचलित गतिमा अघि बढिरहोस्। म त यस यात्राकी साक्षी मात्रै हुँ। अबको नयाँ पुस्ताले नयाँ बाटो बनाओस्। नयाँ पुस्ता एउटा नयाँ उज्यालो हो र तिनका आँखामा मैले देखेको उज्यालो ज्योति यही हो। ल, तपाईहरूले यहाँ परिकार, स्मृति, अविचलत, वसुधैव कुटुम्बकम आदिको कुरा उठाउनु भएको छ र अर्को चाहिँ निबन्धकारले म अझै सन्तुष्टि छैन भन्नुको आशय के हो भन्ने कुरा सोध्नुभयो। अब हेर्नुहोस् त, निबन्धकार अझै सन्तुष्ट नहुनाको कारण के होला? यी चाहिँ प्रश्नहरू मैले अब तपाईँहरूलाई गृह कार्यको रूपमा दिँदैछु। यी प्रश्नको जवाब खोजेर लेख्ने अभ्यास गर्नुहोस्। यहाँ 3वटा प्रश्न छन्। निबन्धकार अझै सन्तुष्ट नहुनाको कारण के होला? केही कुरा त्यहाँ रमाएको पनि छु, ठिकै पनि छ, तैपनि सन्तुष्ट हुन सकेको छैन भनेको छ, त्यो कुरा खोज्नुहोला। त्यस्तै संस्कृतिका सम्बन्धमा निबन्धकारको निष्कर्ष के रहेको छ, निबन्धकारले नयाँ पुस्तालाई कसरी हेरेकी छ? ल, यी प्रश्नको जवाब तपाईहरूले खोजेर अर्को कक्षाको सुरुमा हामी यसलाई छलफल गरौँला है त। ल, आज तपाईहरूले जुन सक्रियताका साथ कक्षामा आफ्नो सक्रियता देखाउनुभयो, जुन किसिमको तत्परता, सिकाइप्रतिको तत्परता देखाउनुभयो, त्यसका लागि म तपाईहरूलाई सधैँ यस्तै किसिमको अध्ययन गर्ने, जिज्ञासा राख्ने बानी रहोस् भन्ने किसिमको शुभकामना पनि व्यक्त गर्दै म आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। फेरि अर्को कक्षामा यस्तै रमाइलो भेटघाट गरौँला है त।